अहिले जति पनि तपाईँहरू मेरो भ्लग हेरिरहनु भएको छ नि, हो तपाईँहरू चाहिँ धेरैभन्दा धेरै माया साथ सपोर्ट चाहिन्छ गाइज। सबै यो गोरुको दाम मात्रै छ यहाँनिर। उदयपुर जिल्लाको चाहिँ नरेटार भन्ने ठाउँ है, नेपालटारदेखि अलिकति माथि भन्ने ठाउँ चाहिँ एकदम राम्रो पनि छ, रमाइलो पनि छ। हाम्रो गाउँ एकदम बाक्लो पनि छ है।
घाँस काट्नु गयो दिन छोटो छोटै माया रात पर्दै आयो। लहरे मन छ र तर लहरे मन तर घर बिना लौ लौ म त पैसा नै।
खेत चाहिँ आएको छु कि अस्ति धान रोपेको, अहिलेसम्म आएको थिइनँ। अस्ति मामुहरूले आएर चाहिँ गोड्नुभयो। अनि यो खेतहरू चाहिँ म आएको छु कि हेर्नको लागि। काहीँ कतै अब खेतहरू पनि भत्किन सक्छ नि त, टालटुल गर्नु पनि पऱ्यो नि त। Hello everyone, welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। सो अब चाहिँ म सरासरी खेत चाहिँ सर हेर्छु। अनि रात पनि परिसकेको छ। म चाहिँ फेरि पनि छिट्टै घर पुग्नु पर्ने हुन्छ। छिट्टै घर पुगेर गएर अब वहाँनिर मामु र नानाले चाहिँ खाना बनाउनु भएको छैन भने खाना बनाउनु पऱ्यो नि त। ड्याडी त अब अफिसदेखि आउनुहुन्छ, अफिसदेखि आएपछि भोकाएर आउनुहुन्छ। अनि त्यही भएर बनाउनु भएको छैन भने मैले खानाहरू बनाउनु पर्ने हुन्छ। अनि त्यही भएर चाहिँ म छिट्टो काम गरेर चाहिँ गइहाल्छु, यहाँदेखि हेरेर चाहिँ म गइहाल्छु गाइज। अहिले जति पनि तपाईँहरू मेरो भ्लग हेरिरहनु भएको छ नि, हो तपाईँहरू चाहिँ धेरैभन्दा धेरै माया साथ सपोर्ट चाहिन्छ गाइज। सो अहिले भर्खरै लाइक, सेयर, कमेन्ट, सब्सक्राइबर भर्खरै गरिहाल्नु त गाइज। हो गर्नुभयो, तपाईँहरूलाई अनुरोध पनि गर्दछु। जति तपाईँहरूले मलाई हेल्प गर्नुहुन्छ नि, हो त्यसको म डबल गर्छु, दुई गुणा बढी गर्छु। त्यही भएर चाहिँ तपाईँहरूले मलाई के गर्नुपर्छ भन्दा हेल्पिङ चाहिँ दह्रो गर्नुपर्छ है। म पनि तपाईँहरूलाई हेल्पिङ चाहिँ दह्रो गरिदिन्छु गाइज। अनि त्यही भएर तपाईँहरूले जति मलाई गर्नुहुन्छ त्यसको दुई गुणा चाहिँ म तपाईँहरूलाई गर्नेछु कि। अनि त्यही भएर चाहिँ म चाहिँ डेली भ्लग लिएर आउने गर्दछु। अनि त्यही भएर तपाईँहरूले पनि मलाई के गर्नुपर्छ, डेली सपोर्ट गर्नुपर्छ, म पनि गर्नेछु है त। अब चाहिँ म सरासरी के गर्छु भन्दाखेरि खेतहरूतिर हेर्ने काम गर्नु पऱ्यो नि त होइन। खेतहरू यतातिर चाहिँ अब पानी छैन नि त, पानी नभएको कारणले हेर्नु त हल्का मात्रै छ। अनि यतातिर जे होस् अहिले चाहिँ यो मजाले भिजिरहेको छ, यसलाई त्यति पानी पनि चाहिएन। सो यतातिर चाहिँ यता माथितिर तिन चार फोक्टा हेरेँ। अब यहाँ तलतिर सबैभन्दा सुरुमा चाहिँ यहाँ तल यो यहाँनिर यो गरामा रोपेको, अनि त्यस पछाडि त्यहाँ पारी अनि पारी यो चाहिँ लास्टमा रोपेको क्या। यतातिर सक्ने बित्तिकै यता चाहिँ आएर रोपेको। पानी नभएको कारणले गर्दा ड्याडीले चाहिँ के गर्नुभएछ भन्दाखेरि यो पाइप जुन देख्नुहुन्छ नि, यो ठुलो पाइप, यो पाइपदेखि चाहिँ तलतिर पानी पठाइदिनु भएको रहेछ। यहाँनिर जति पनि जमेको पानी छ त्यो पानी चाहिँ यता तलतिर पठाइदिनु भएछ। अनि यहाँ के पनि छ भन्दाखेरि अर्को कुरो के छ भन्दाखेरि यहाँ गोठालोहरू आउनुहुन्छ क्या। हो गोठालोहरू आएर हामीलाई यति धेरै गाह्रो भइरहेछ, गोठालोहरूले आइदिनुहुन्छ अनि गाईबस्तु हेरिदिनुहुन्न। यहाँ आएपछि मोबाइल अब यहाँनिर 4G चल्छ नि त, यहाँ माथि त्यो जङ्गलमा टावर राख्दैछ अनि 4G चल्छ। 4G चलिसकेपछि आउने अनि ब्ल्याक्क मोबाइल यसरी ठाडो बनाउने यसरी आफ्नो अगाडि, अनि त्यसपछि टिकटक हेर्ने, के गर्ने, टिकटक बनाउने होइन। अनि त्यस्तो गरेको कारणले गर्दा धानहरू चाहिँ धेरै खान्छ क्या, अनि धेरै पनि खान्छ। अनि त्यही भएर आज चाहिँ कोही छ भने म कराउँछु भनेर चाहिँ आएको थिएँ। त्यहाँ आउँदा आउँदै त्यहाँ बाटोमा चाहिँ भेटेँ कि त्यहाँ चाहिँ लिएर पनि गइसकेको रहेछन् क्या, आएर चराएर पनि लिएर गइसकेको रहेछन्। सो गाइज यहाँहरू चाहिँ यो पछाडि देख्न सक्नुहुन्छ, यो चाहिँ धान हो। यहाँनिर चाहिँ फर्स्टचोटि चाहिँ यहाँदेखि सुरुवात गरेको भने त्यतातिर पारितिर चाहिँ लास्ट, अनि यो पनि लास्टै भयो क्या। यो माथिको पनि सुरुमा यताको भाग सक्यो, अनि त्यस भएर त्यताको भाग सक्यो। सो मामुहरू चाहिँ अस्ति आएर यहाँ गोडी पनि सक्नु भएछ। अब यसलाई चाहिँ कतिचोटि गोड्नुपर्ने हो त्यो चाहिँ मलाई थाहा छैन। पानी अहिले छैन, हेर्नु न थप्प भइरहेछ। पानी नआएको कारणले गर्दा यहाँ हेर्नु त धानमा धान चाहिँ जे होस् हरियो छ। यहाँ चाहिँ यो पाइपले अलिअलि खिचेछ भने धान चाहिँ हरियै छ। हेर्नु त पानी, अब चाहिँ यसलाई पानी चाहिएछ। अब पानी चाहिँ एक झट्टमा फेरि ठुलो आइदियो भने तपाईँको हप्ता 14 दिन आउनु पर्दैन पानी, मजाले पर्छ। अनि यो कहिले पचाएर कहिले यसलाई फेरि हत्ते हुन्छ, यो पचाउनु थालिसकेपछि यसलाई फेरि गोडमेल गरेर चाहिँ सघाउनु भयो, फेरि गोडमेल गर्नुपर्ने होला। यो चाहिँ यहाँनिर यहाँ राखिदिनु भएछ, यो अलिअलि उ गरेर उखुल्नु भएर त्यति झारहरू पनि छैन कि, अनि झारहरू नभएको कारणले गर्दाखेरि यहाँनिर डिलमा पनि अलिअलि उखलेर राख्नुभएछ। यो राम्रो पनि छ। यहाँ हेर्नु न, यो बिचको यो खेतहरूमा यो जम्मै यो साँझहरू पनि छ। यतातिर त देख्न सक्नुहुन्छ, यो अर्चलको बोट भन्छ, यो खस्रेटो भन्छ। यसको यो ठुलो भइसकेपछि यसको छारीले चाहिँ यहाँनिर धानहरू त्यति राम्ररी हुँदैन रहेछ। अनि यिनीहरूलाई चाहिँ काट्नुपर्ने छ। अब हिउँदो लागिसकेपछि काट्ने। यो साँझ चाहिँ ढल्नु पनि पर्ने छ। यतातिरको घारीहरू घारीघुरीहरू जम्मै फाड्नु पनि पर्ने छ। फाड्यो भने सजिलो पनि हुन्छ हामीहरूलाई। यसो डाँडादेखि आएर आउने बित्तिकै हेर्दा पनि बानगरहरूले यसो धान खाँदै खाइरहेको छ भने यसो देखिन्छ नि त, छर्लङ्ग देखिन्छ नि त। अनि त्यही भएर चाहिँ हामीहरू यो जम्मै बोटहरू पनि काट्नुपर्ने छ। सो लाइक this, यो चाहिँ नानाले चाहिँ के गर्नुभएछ भन्दाखेरि धान रोप्नको लागि उहाँ तल्लो गरा थियो अरे, त्यो तिनवटा गरा थियो अरे त्यहाँनिर। अनि यहाँदेखि चाहिँ यहाँ परदेखि चाहिँ बिउ बोकेर लानुभएको अरे, यहाँनिर टेक्नु भएको थियो अरे, भस्सै जानुभयो अरे क्या। नाना चाहिँ दुखेर मरिमरि चुप्पो लाग्नु भएको अरे। नाना र फुपू चाहिँ लो भन्दै हि गरेर हाँसे अरे क्या। अब हामी नेपालीहरूको बानी के छ भन्दाखेरि अरू लड्ने बित्तिकै उठाउनु त कहाँ हो कहाँ, मुर्छा परेर हाँसिन्छ नि, आम्माम कम्ता खुसी भएर हाँसिन्छ त है, गद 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 भएर हाँसिन्छ। त्यही भएर हाम्रो नेपालीहरूको बानी चाहिँ त्यो नराम्रो लाग्छ मलाई। कोही कतै लडिहालेछ भने तुरुन्त गएर उठाइहाल्ने क्या, आफू मरिमरि हाँस्ने होइन। यहाँ हेर्नुहोस् त, अहिले खेतको हालत चाहिँ यस्तो छ। यहाँ हेर्नु न, यतातिर कुनै ठाउँ पानी छ, कुनै ठाउँ छैन है। कुनै ठाउँ यो चाहिँ खाल्टा भएर होला, उता अलिकति उच्च भएर, यता चाहिँ खाल्टा भएर होला। यहाँनिर चाहिँ पानीहरू जमिरहेछ। मामु चाहिँ त्यहाँनिर आएर घाँस काट्दै हुनुहुन्छ कि बाख्रालाई घाँस काट्दै हुनुहुन्छ। अनि म हिँडेको है भनेको के भन्नुहुन्छ, अहिले यो जम्मै उता भारतदेखि कता कतादेखि यो चोरहरू किटनीहरू झिक्ने आएछन्, मलाई लग्छ है बस है भनेर चाहिँ भन्नुभएको छ। अनि त्यही भएर चाहिँ म बसेको। यो खेतहरू पनि हेर्ने काम थियो। म अलिकति अगाडि आएँ, मामु अलिक ढिलो आउनुभएछ, अनि त्यही भएर हो। यहाँ त कुनै खेतमा पानी छ, कुनै खेतमा छैन, कुनै खेतमा आधी छ, कुनै खेतमा छैन। ड्याडीले त्यहाँ चाहिँ के गर्नुभएछ भन्दाखेरि त्यहाँ चाहिँ गाउँको मान्छेहरूले जम्मै यहाँनिर ल्याइदिनुहुन्छ, बाख्रा, गाई, भैँसी, गोरु के के ल्याइदिनुहुन्छ। अनि यहाँ धान खाइदिँदो रहेछ। खाइदिएको अस्ति भेट्नु भएछ, कराइदिँदै हुनुहुन्थ्यो, गाली पनि गरिदिनु भएछ। यो चाहिँ यो धानहरू जम्मै खुवाइदिएछन् हेर्नु न यहाँनिर। अनि त्यही भएर चाहिँ ड्याडीले चाहिँ बाँस लगाइदिनु भएछ कि यो किन लगाइदिनु भयो भन्दाखेरि यसको अलिकति छेक्छ कि भनेर, आउनु बित्तिकै हुत्त नपसेर यसले अलिक अल्झाउँछ कि भनेर चाहिँ बाँसहरू चाहिँ मजाले लगाइदिनु भएछ कि। सबै यो गोरुको दाम मात्रै छ यहाँनिर। बेरा चाहिँ यसरी लाउनु चाहिँ लाउनु भएछ, तर यसले चाहिँ अलिअलि छेकछाक गर्छ। यहाँनिर चाहिँ यहाँ हेर्नु न, पानी परेर यहाँ भुवाङ भएछ, कत्रो भुवाङ दुलो भएछ। यस्तो छ हालत, यस्तो छ। अब यहाँदेखि चाहिँ यता तलतिर पनि रोपाइँ त गर्नुपर्ने हो, तर यो हाम्रो चाहिँ होइन, पहिले हाम्रै थियो, अहिले पछि चाहिँ भागभन्डा लाएर छुट्याएर अहिले बेची पनि सकिएको, यो अर्काको पनि भइसक्यो। यहाँदेखि उता चाहिँ मेरो खेत भयो, यो पारीसम्मको। अनि यता चाहिँ एकजना हाम्रो ठुलो बाउ हो, त्यहाँ राई मजुवा, कहाँदेखि भन्दाखेरि तपाईँको मजुवादेखि कि उदयपुर गढी मासतिरै कतातिर पर्छ, त्यो चाहिँ म थाहा छैन, त्यतातिरको हो। हुन चाहिँ यस्तो छ यहाँ हेर्नु त, यो खेतलाई नगरेर यो घारी भएर जङ्गलै यस्तो हुन आँटिसक्यो यो खेतलाई, यस्तो छ हालत हेर्नु त यहाँनिर। अब तीका छोराहरूले पनि कुनैले गरी नखाने भयो। घर यहाँ छ, यहीँ नजिकै स्कुल छ, त्यहाँ परतिर पनि ठुलो स्कुल छ, यहाँ 8सम्म छ भने त्यहाँ चाहिँ मावि छ। अनि यिनीहरू यत्रो जग्गाहरू छ, बारीहरू यत्रो छ, आएर गरी खानु नि। फेरि सबै छोराहरूले बिहे गरिसके, कति तिन चार, चार भाइ कि पाँच भाइ छन्, सबै केटाहरूले बिहे पनि गरेछन्। हेर्नु त, यहाँ अंशै लाएर छुटेर पनि खाँदा हो भने मजाले पुग्छ क्या। पानी लागिहाल्छ आखिर, नलाग्ने हो भने हाम्रो धान यस्तो हरियो हुन्थ्यो। यहाँ हेर्नुहोस् त गाइज, पानी आखिर लागिहाल्छ। लागिसकेपछि यहाँनिर जम्मै केटाहरूले गरी खानुपर्ने हो नि, खोइ गरी खाँदैनन् जस्तो लाग्यो। अब चाहिँ के गर्छन्, यो चाहिँ फेरि बेचेर चाहिँ फेरि यतातिर गाउँतिर किन्ने अरे। अनि गाउँतिर किनिसकेपछि धानको भात त खानु पऱ्यो नि त, खानको लागि त यहाँनिर जग्गा छ, यो जग्गामा त गर्नु पऱ्यो। यसपालि चाहिँ के गरेछन् भन्दाखेरि धानको ब्याड चाहिँ राख्नु भएछ। धानको ब्याड चाहिँ राखिसके पछाडि अब ट्र्याक्टर भेट्नु भएन अरे। हे भगवान्, ट्र्याक्टर एकजना मात्रै छैन नि, नेपालमा कति छ कति छ, सयौँ गुणा बढी छ ट्र्याक्टरहरू। अनि एउटा न एउटा भनेर चाहिँ ल्याएर रोप्नु नि, ट्र्याक्टर भेटिनँ। पसल घरमा भन्दै हुनुहुन्थ्यो र त्यतिखेर म चाहिँ थिइनँ, म भएको भए म भनिदिन्थेँ नि, तपाईँले भने ट्र्याक्टरै नभेटेर त यो जग्गाहरू यत्तिकै छोडिदिनु भएको भनेर भनिदिन्थेँ। किनकि बिउ पनि त्यहाँनिर राखिसक्नु भएको रहेछ, निकै ठुल्ठुलो पनि, यति निकै अग्लो पनि भइसकेको थियो अरे, यति अग्लो चाहिँ भइसकेको थियो अरे। यति अग्लो भएर पनि ल्याएर अब यहाँनिर रोप्नुपर्ने हो नि त, किनकि यहाँ हेर्नु त बारी यति धेरै छ कि। सो यो चाहिँ हाम्रो हङ्ग्रेटार भन्छ गाइज, हाम्रो उदयपुर जिल्लाको चाहिँ नरेटार भन्ने ठाउँ है, नेपालटारदेखि अलिकति माथि भन्ने ठाउँ चाहिँ एकदम राम्रो पनि छ, रमाइलो पनि छ, हाम्रो गाउँ एकदम बाक्लो पनि छ है। अनि त्यस भएको कारणले गर्दा त्यहाँ गाउँमा चाहिँ अब खेतहरू छैन, यता चाहिँ खेतहरू हुन्छ, किनकि त्यतातिर पानी लाग्दैन नि त। पहिले चाहिँ पानीको समस्या थियो भने अहिले चाहिँ पानीको समस्या पनि छैन, दुःख पनि छैन, किनकि हामीहरूलाई घर घरमा अहिले आउँछ, तल खोलादेखि पनि आउँछ, लिफ्टिङको पानी आउँछ भने हामीले यो माथिल्लो यो डाँडा, यो पछाडिको डाँडा, यो माथिको डाँडा छ नि, जुन यो माथिको डाँडादेखि चाहिँ हामीले खानेपानी ल्याउनु पर्ने थियो, त्यहाँदेखि पनि ल्याएर पनि अस्ति नै ल्याएर पनि ट्याङ्की बनाएर हालिसकेको छ। त्यहाँनिर अब दुःख छैन हामीहरूलाई पानीको। पहिले चाहिँ धेरै नै दुःख, किनकि पहिले चाहिँ म सानैदेखि चाहिँ उहाँ तलदेखि बोक्नु पर्थ्यो, उहाँ तलदेखि बोकेर आएर खाना खाएर अनि स्कुल पढ्न जानु पर्थ्यो। पढ्न जानको लागि पनि तपाईँको यो डाँडा देख्नुहुन्छ नि, यो डाँडा कट्नु पर्थ्यो। जम्मा हामीलाई आधी घन्टाको बाटो 15 मिनट लाग्थ्यो क्या। अब त्यतिखेर त अब केटाकेटी है, अब स्कुलहरू एकदमै मनपर्ने, पढाइमा पनि अब सानैदेखि राम्रो भनौँ न अलिकति। अहिले आएर चाहिँ कता कता बिग्रे बिग्रे जस्तो भइरहेछ पढाइ, र पनि सपार्ने कोसिस गरिरहेको छु मैले। मैले जति जति सक्दो यो उमेरमा जति सक्दो मैले मेहनत गर्नुपर्ने हो पढाइमा, त्यति धेरै चाहिँ मेहनत मैले गरिसकेको छु जहाँसम्म लाग्छ, र पनि अझ राम्रो बनाउनु छ। त्यस भएको कारणले गर्दाखेरि आधी घन्टाको बाटो चाहिँ हामी कति मिनटमा पुग्छौँ भन्दाखेरि 15 मिनट पुग्थ्यौँ। त केटाहरूले अब आइहाल्ने अनि घुमाउरो, अनि केटाहरूले देख्छन् कि भनेर त्यो घुमाउरो बाटोमा टाप हानिहाल्ने, कुलेलाम ठोकिहाल्ने क्या, तिनीहरूभन्दा छिटो पुगिन्थ्यो। उनीहरू ट्युसन पढेर बिहानी गएर कोचिङ पढेर आउँदाखेरि हामी त्यो डाँडा पुगिसकेको हुन्थ्यौँ क्या।
खाना खाएर पनि आएर त्यो डाँडा पुगिसकेको हुन्थ्यौँ गाइस हामीहरू चाहिँ, त्यति छिटो कि हामीहरू फेरि। अनि घुम्तीदेखि टाप कुलेलाम ठोकिहाल्ने, एकजना मेरो साथी थियो, ऊ र म चाहिँ टाप हानिहाल्ने हो। मलाई चाहिँ यो रहर लागेर पनि पालेको हो कि, एकदम खासै लामो पनि छैन, हल्का यति छ। अनि यता यहाँ चाहिँ मैले टुप्पी कसिरहेको छु, लाबरले कसिरहेको छु, अनि धेरै लामो पनि छैन। लामो नभएको कारणले गर्दाखेरि तपाईँको चाहिँ के छ भन्दाखेरि यति यति बनाएर यो थाइकट चाहिँ काट्नु मन छ क्या, थाइकट। अनि नानासँग चाहिँ बराबर यो थाइकटमा काट्नु मन छ, अनि काट्ने हो, मजाले हिँड्ने हो। यसपालि अब तिजमा चाहिँ के छ भन्दाखेरि तिजमा चाहिँ मजाले साडी चोलो लाएर मजाले नाच्दिउँ कि यसरी कम्मर हल्ल्याएर भनिरहेको छु गाइज म चाहिँ। अब डान्स गर्न त आउँछ नि त, अब डान्स नगरे पनि ए गाउँघरको केटो पुऱ्याइन्छ नि डान्स सान्स होइन। अब के छ र, त्यसको लागि त कुनै चिन्तै छैन, जसरी नाचे पनि भयो, जसरी नाचे पनि राम्रै देखिन्छ। सो ड्याडीले चाहिँ अस्ति के गर्नुभयो भन्दाखेरि यो चाहिँ काट्नु भएछ कि उहाँहरू त सिनिकै बनाउनु भएको छ नि है, उहाँ डाँडै टुप्पै छोड्नु भएन रहेछ। यो त अब खेतको बिचमा पनि छ, अब यसको छारीले झन् गाह्रो हुन्छ र यसलाई त झन् ढालिहाल्नु पर्ने छ। अनि त्यही भएर पनि ड्याडीले सबै झारिदिनु भएछ। यहाँ हेर्नु, म झन्डै लडेँ। यहाँनिर खेतको हालत चाहिँ यस्तो छ, तपाईँहरूले देखिहाल्नुभयो। पानीको समस्या छ, अब चाहिँ पानी आइदिएर हप्ता 14 दिन आइदिएन भने चाहिँ धेरै राम्रो हुन्छ। मैले करिब करिब यो खेतहरू घुमेर पनि हेरिसकेँ, काहीँ कतै केही देखिनँ। त्यहाँ अलिअलि पानीको समस्या छ, अनि काहीँ कतै अब पानी भए पो दुलो पनि हुन्छ। यहाँ हेर्नु त धानहरू पनि मरिसकेको थियो, के भएर मरेको त्यो चाहिँ म जान्दिनँ। धानहरू चाहिँ यसरी 2-3 बोट चाहिँ मरिसकेको रहेछ। यो चाहिँ अब गएर मामुलाई सुनाइदिन्छु, मामुले सुनाइदिइसकेपछि मामु फेरि के गर्नुहुन्छ, छक्क पर्नुहुन्छ, के भएर ऊ भयो भन्दै हुनुहुन्छ। मामु चाहिँ त्यहाँनिर घाँस काट्दै हुनुहुन्छ कि। सो अब चाहिँ म मामु भाटामा पुग्नु पनि आँटेँ क्या, कुदेर जान्छु गाइज म। यो कुदेर पनि आइसकेँ मामु भाटा। ए राम राम मामु, यो धान चाहिँ के भएर मरेको, छेउछेउको सबै मरेछ त यो धानहरू त। राम, यहाँ हेर्नु धान मरेर के घाँस काट्नु भएको। म त यहाँनिर यसो लारा लुरी होला भनेर नत्र अघि नै म बोट चढेर झारिदिन्थेँ नि। ए यो पटमेरोहरू के खान्थ्यो त, मुखमा राखेको होला, खाना त खाँदो हो। मामुले चाहिँ घाँसको भारी पनि पुर्याइसक्नु भएछ, बाख्रालाई घाँस काट्न आउनु भएको रहेछ। म त यतातिर यो मुनतिरको लाग्नु सबै काट्नु भयो होला भनेको, मामुले चाहिँ यहाँनिर सानो सानो बोटमा चाहिँ काट्दै हुनुहुँदो रहेछ, किनकि ठुलो बोटमा त अब चढ्न सक्नुहुन्न मामु, मट्टी हुनुहुन्छ नि त मेरो मामु। अनि त्यही भएर चाहिँ ठुलो रुखमा पनि चढ्न सक्नुहुन्न, भुइँमा जति सक्नुहुन्छ मामुले भेट्नुहुने त्यही त्यही काटिरहनु भएको छ कि। घाँसको भारी पनि पुगिसकेको छ, मैले त निकै देखिरहेको छु यो घाँसहरू पनि। घाँसको भारी पनि अब पुग्यो भनौँ न। मैले आएर मेरो बेलुकाको काम चाहिँ सकि पनि सकेँ। हेर्नुहोस् गाइज, यहाँ आएर मेरो काम के थियो भन्दाखेरि धान हेर्ने काम थियो, धान हेरेर पनि सकिसकेँ। अब चाहिँ म मामु सँगसँगै जान्छु, मामुलाई डर लाग्छ अरे, अनि त्यही भएर चाहिँ म मामु सँगसँगै जाने। सो यता पारीको चाहिँ धान अब म हेर्न जाँदिनँ, यतादेखि चाहिँ हेर्दाखेरि राम्रै देखिरहेको छ, त्यहाँ पनि राम्रै होला, त्यहाँ पनि पानी नै छैन, केही छैन, काहीँ कतै भत्केको पनि देखेको छैन। अनि त्यही भएर चाहिँ म पारी जाँदिनँ। के गर्नुहुन्छ भन्दाखेरि मामुले चाहिँ अब सरासरी घाँसको भारी पनि लाउनुहुन्छ। अब मामुले खतरा गीत गाएर सुनाइदिनुहुन्छ। म मामुलाई चाहिँ आज पहिलोचोटि गीत गाउन लाउँदैछु। यहाँ सुन्नुहोस् गाइज, तपाईँहरूलाई म एकदम इम्प्रेस बनाउँदैछु। मामुको मुखदेखि चाहिँ अब मिठो गीत सुन्ने कि। मामु एउटा मिठो गीत गाएर सुनाइदिनु न हौ मेरो सब्सक्राइबरहरूलाई, मलाई जति पनि सपोर्ट गर्नुहुने मेरो सपोर्टेडहरूलाई खतरा गीत गाएर सुनाइदिनु त मामु। पहिलेको मान्छे पो त गीत त के हो के हो। मामुलाई सुरु गर्नु त, 3 2 1 गो, सुरु गर्नु मामु गीत गाउनुको लागि।
घाँस काट्नु गयो दिन छोटो छोटो माया रात पर्दै आयो। ए ल हो घाँस काट्नु गयो दिन छोटो छोटो हजुर रात पर्दै आयो। आज नै मायाले देखेन कदमै छाया। हो हजुरै लै लै लैदैन माया।
कति मिठो, मलाई चाहिँ राम्रो लागिरहेछ। मामुले यस्तो भाका कहिले गाउनुहुन्छ भन्ने मलाई पनि थाहा पनि थिएन, यसरी कहिले गीत गाएको पनि सुनेको थिएन, आजै हो। त्यही भएर मामुको लागि प्लिज लाइक कमेन्ट गरिहाल्नु है। मामुले चाहिँ अब तपाईँहरूको लागि एकदम मिठो पनि गीत गाइदिँदै हुनुहुन्छ।
खानु धानको दुध खानु ए मेरो हजुर, तै पनि मायाको संसारै हजुर। ल हो धनकुटै बारी मायालु आउँदैछ बहिनी सुनकोसी पारी। लहरे बर पिपल छाउनी छोडेको, तै पनि मायाले लै लै आफै बोलेको।
मामुको लागि तपाईँहरूले चाहिँ प्लिज लाइक कमेन्ट सेयर गरिदिइहाल्नुहोस् है गाइज। मामुले चाहिँ आजसम्म यस्तो मिठो गीत गाउनुहुन्छ भने मलाई थाहा पनि थिएन। मामुलाई त लोकदोहोरीमा लगाउँ कि क्या हो।
घैया गोडेको मिठुरी भनेर बहिनी हामीलाई छोडेको। है हो गाई होइन गोरु, मायालाई भेटे बहिनी चाहिँदैन अरू। है हो गम्ची धुएको वर्ष दिन भयो बहिनी म त रुएको। है हो गम्ची नधुनु बिर्सेछ भनेर बहिनी सम्झिन रुनु।
ल मामुलाई चाहिँ धेरै गाह्रो भयो है। मेरी मामुले यति मिठो गाइदिनु भएको छ नि गाइज, तपाईँहरूले प्लिज लाइक चाहिँ गर्नुपर्छ है मेरी मामुलाई। मामु भनेको सबैको एउटै हुन्छ, कसैको पनि तलमाथि हुँदैन। त्यही भएर चाहिँ मामु भनेको भगवान् स्वरूप हुनुहुन्छ। अनि त्यही भएर तपाईँहरूको माया चाहिँ चाहिन्छ है। तपाईँहरूले लाइक कमेन्ट गरिहाल्नु guys, like comment share subscribe गरिहाल्नुहोस् है। बाँकी फुल भिडियो चाहिँ तपाईँहरूले युट्युबमा गएर हेर्न सक्नुहुन्छ गाइज। सो अब रात पनि परिसक्यो, मामुले अब गीत गाएर पनि त्यहाँनिर भारी पनि हालिसक्नुभयो। अब चाहिँ हामी सरासरी जान्छौँ।
लहरे मर छर तर लहरे मर तर घर बिना लौ लौ म त कलेको फसनैले, बिना लौ लौ म त कलेको फसनैले। अकाले जानको नि हौ नौ लखे तारा, ओकाले जानको नि हौ नौ लखे तारा, बिना लौ लौ म त कलेको फसनैले, बिना लौ लौ म त कलेको फसनैले।
मामु यो चाहिँ कुन भाका अरे?
थोते।
थोते भाका।
दाँत नभएको बुढीले गीत गाउँछ क्या।
यसरी हो मामु? ओहो, दाँत नभएको बुढीले पनि यसरी गाउनु
हुँदो रहेछ। भात खानु धनको, छोरालाई सन्कने हो भात खानु धनको, दाँत खानु गाजो गाई बिना लौ लौ म त कलेको फेसनैले।
ओहो, मामुले चाहिँ फेरि पनि गीत गाएर सुनाइसक्नुभयो गाइज। त्यही भएर चाहिँ सपोर्ट ट्विट हुनुपर्छ है गाइज तपाईँहरूले। सो अहिले जति पनि बसेर मेरो भ्लग हेरिरहनु भएको छ नि, तपाईँहरूको धेरैभन्दा धेरै माया चाहिन्छ। अब चाहिँ यो म भ्लगलाई यहाँनिर इन्ड गर्न चाहन्छु। सो अर्को नेक्स्ट भ्लगमा योभन्दा राम्रो, अझ योभन्दा मिठो मामुले गीत गाएर ल्याउनु नै हुनेछ। त्यतिखेरसम्मको लागि तपाईँहरू स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो कामप्रति लागि पनि परिरहनुहोस् भन्दै अब चाहिँ म भ्लगलाई इन्ड गर्न चाहन्छु। हस् त guys, bye bye guys, love you all friends, मेरो सब्सक्राइबर, लभ you all.